थाहा हुँदैन रहेछ, हामीलाई पनि पोहोर थाहा थिएन कसरी मेम्बर बनाइयो, कसरी आइडी पासवर्डहरू सेट गरियो। त्यतिखेर 3-4 महिना अगाडि गराइएको थियो हामीलाई चाहिँ। अनि त्यो एनसिसीले अनि यो ई भोटिङमा जाने भन्यो, हामीले त्यो डेटा पायौँ, त्यो डेटा आधारमा गऱ्यौँ। तर हामीलाई कसरी बनाइयो भनेर त्यो ओरिजिन चाहिँ थाहा भएन। देखि हटाउने भनेर आवाज उठाउनुहुन्छ भने उहाँहरूले हटाउने बनाउनु उहाँहरूको बाध्यता। विधान सिद्धान्तमा के छ त्यो म जान्दिनँ, म टेक्निकल पक्षको मात्रै मान्छे हो होइन। विधान सिद्धान्त बाज्यो भनेदेखि it's up to you to solve the problem. नामैदेखि अलिकति शङ्का लाग्यो। राष्ट्रिय महाधिवेशन निर्वाचन समिति, यो सधैँ महाधिवेशन गर्ने मात्रै हो। महाधिवेशन भनेको अङ्ग्रेजीमा जेनरल एसेम्ब्ली, सधैँ जेनरल एसेम्ब्ली मात्रै हुन्छ त। अङ्ग्रेजीको नाम चाहिँ एनसिसी, नेपालीको नाम चाहिँ महाधिवेशन। यो एनआरएनलाई नेपाली आउँदैन भन्ने कुरो त ऊ त हेरेर तपाईँहरू थाहा पाउनुहुन्छ। त्यो कार्य तालिका लेखेको नेपाली हेर्नुहोस् त, यो जापानिजले नेपाली लेखे जस्तो।
त्यो भावनाले one time password is equal to time छ, त्यहाँ टाइम फ्रेम हामी सेट गर्छौँ। त्यस कारणले गर्दा हामीहरू पनि ध्येय के हो भने मेनिपुलेट नहोस् भन्ने हो। सबभन्दा मेनिपुलेट त के भने कहिले कहिले तपाईँले आफूले बिजी भएर बुढी मेरो क्रेडिट कार्ड युज गरेर सपिङ गर्दैन भन्नुभयो भने त्यो क्रेडिट कार्ड सपिङ कम्पनीले त तपाईँलाई चिन्दैन नि त, हाम्रो सिस्टमले त्यो कुरालाई चिन्दैन। अब यो त्यो भावनाले हामीले चाहिँ त्यो टाइम सेट गर्न मात्रै खोजेको हो।
किनभने मेम्बर बन्न पनि धेरैजनालाई धेरै कुरा सिकाउनु पर्यो। 2500 मेम्बर बनेको मान्छेहरूमध्ये 1800 त सिकाएरै बन्यो होला नि, 700 मात्रै आफै बन्यो होला।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
म यस कार्यक्रमको सभापतित्व गर्नका निम्ति निर्वाचन कमिटीका आदरणीय संयोजक, एनआरएन जापानका संस्थापक अध्यक्ष श्री राजन प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति म एनआरएन जापान देखि अहिले तत्काल एनआरएन अन्तर्राष्ट्रिय समितिको प्रवक्ताको भूमिकामा रहनुभएका एनआरएन अभियन्ता तथा एनआरएन को गतिविधिमा सक्रियतापूर्वक लाग्नुभएका आदरणीय व्यक्तित्व श्री भूषण घिमिरेजीलाई प्रमुख अतिथिको आसनका निम्ति म सविनय हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको आसन ग्रहणका निम्ति एसिया पेसिफिक का आरसी आदरणीय व्यक्तित्व किरण विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र एनआरएन आइसिसीका आइसिसी सदस्य श्री दिनेश गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सँगै एनआरएन निर्वाचन कमिटीका आदरणीय व्यक्तित्वहरू र कमिटीका साथीहरूलाई निर्वाचन कमिटीको तर्फबाट आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला सल्लाहकार श्री डाक्टर वेद काफ्लेज्यू, प्राविधिक को सल्लाहकार हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै कानुनी सल्लाहकार डाक्टर बलराम श्रेष्ठज्यू अहिले देखिरहनु भएको छैन, उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सँगै आसन ग्रहणका निम्ति रोशन केसीज्यू, एनआरएनको निर्वाचन कमिटीका सदस्य, ओम गुरुङज्यू, त्यस्तै पारस पोखरेलजी आउनु भएको छैन, सुदन थापाज्यू र शालिग्राम भण्डारीज्यू, विजय थकालीज्यू र उहाँहरू सबै निर्वाचन कमिटीमा हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ, पहिलोपटक एनआरएन जापानको पहिलो अभ्यासकै रूपमा भन्छु म कि जापानमा रहेका पूर्व आदरणीय अध्यक्षहरू जसले आफ्नो कार्यकाललाई सम्पन्न गरेर सहजतापूर्वक नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नुभएका सफल व्यक्तित्व भन्छु, उहाँहरूलाई समेटेर उहाँकै नेतृत्वमा र उहाँकै पहल गर्ने निर्वाचन कार्यक्रमहरू र निर्वाचन सम्बन्धी सबै काम गर्ने गरी निर्वाचन समिति बनेको छ। र त्यसमा सबै साथीहरूको, खास गरेर मिडियाकर्मी आदरणीय व्यक्तित्वहरू, एनआरएन अभियन्ताहरू, एनआरएन सम्बद्ध साथीहरू र एनआरएनमा बढी चासो राख्नेहरू व्यक्तिहरूलाई कृपया यो काममा तपाईँहरूको सहजता र सहयोगका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। र सबैभन्दा पहिला हाम्रो अत्यन्तै छोटो कार्यक्रम छ, त्यसैले एनआरएनको यो अधिवेशन र त्यसको निर्वाचन कमिटीका तर्फबाट जानकारीमूलक आफ्नो विचार राख्नका निम्ति म राजन प्रधानज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आज यहाँ उपस्थित सबै साथीहरूलाई मेरो धेरै नमस्कार छ। र यसपालि अघि हाम्रो बेलुजीले भने जस्तै यसपालिको चुनाव आयो, पुराना हाम्रा मित्रहरू सबै बसेर एउटा पानीको पानी दुधको दुध बनाउने किसिमले चाहिँ एउटा बनाएको छ कमिटी र यो नयाँ टेक्निकलहरू छ र गएको चुनावमा पनि यस्तै टेक्निकल कुराहरू हामीले अपनाएका थियौँ र केही कमी कमजोरी पनि भएको थियो होला। त्यो कमी कमजोरीलाई चाहिँ रिकभरी गरेर चाहिँ अहिले नयाँ सिस्टमहरू बनाइरहेछौँ। यो जहाँसम्म लाग्छ हाम्रो यो नयाँ प्रविधि यहाँहरूले चाहिँ स्वीकार गर्नुहुन्छ र नयाँ कुराहरू चाहिँ हामीले सिकेर जानुपर्छ। यसको लागि पनि यसैबाटै गरौँ, ई भोटिङ गरौँ भनेर चाहिँ हामीले सुरुवात गरेको। योभन्दा पहिला चाहिँ हामीले यो मेल भोटिङ पनि गरेको थियौँ है। यसमा पनि अब साथीहरूलाई जानकारी नै होला, एकदम राम्रोसँग भएको थियो। र अब टेक्निकल कुराहरू पछि फेरि केही जिज्ञासाहरू छ भने तपाईँहरूले सोध्नुहोस्। र हाम्रो के छ भने भोटिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ अहिले जति पनि हाम्रो यो जुलाई 16 तारिकसम्म तपाईँहरूले चाहिँ आफ्नो एप्लिकेसन फर्महरू भरेको छ, त्यो डेटाहरू सबै हामीसँग छ र त्यसमा चाहिँ अब पहिला पहिलाको जस्तो एकजनै व्यक्तिले सबैको भरिदिएको पनि हुनसक्छ। त्यसकारण चाहिँ हामीले चाहिँ एउटा मौका दिएको छौँ। स्केड्युल हाम्रो पछि ओमडीले बताउनुहुन्छ। एकचोटि आफैले चाहिँ आफ्नो पेज आफैले एडिट गर्ने है। एडिट गरिसकेपछि अब तपाईँले अब नयाँ पासवर्ड राख्ने के गर्ने तपाईँहरू आफै विचार गर्नुहोस् र त्यसको सबै जिम्मेवारीहरू आफै हुनुहुन्छ है। त्यसपछि तपाईँहरूले चाहिँ भोटिङको दिनमा चाहिँ जुन भोट मत खसाल्नुहुन्छ त्यो ठिक छ छैन भनेर चाहिँ हाम्रो डेटामा चाहिँ चेकिङ हुन्छ। 2-3 किसिमको चेकिङ सिस्टमहरू हामीले अपनाइरहेका छौँ। र त्यसपछि अन्तिममा चाहिँ तपाईँले त्यो जुन भोट राखिसकेपछि तपाईँलाई फेरि कोडहरू आउँछ, तपाईँको इमेल एड्रेस अथवा तपाईँले के त्यसमा राख्नु फोन नम्बर राखेको छ भने फोनमा चाहिँ त्यो कोडहरू आउँछ। त्यो वर्ड चाहिँ तपाईँले पछि सबमिट गरिसकेपछि मात्रै तपाईँको भोट चाहिँ भ्यालिड हुन्छ। त्यस कारण भनेको मतलब चाहिँ सेकेन्ड पर्सनले चाहिँ राख्नु पाउँदैन। बाहिरको त कुरा त हामीलाई राम्रो थाहा हुँदैन है, इभन हामीलाई पनि थाहा हुँदैन कि कसले कति भोट राखेको छ भन्ने कुरा। त्यस कारण चाहिँ नयाँ टेक्निकहरू हामीले सिक्नुको लागि जस्तै हाम्रो अहिले टेक्निकल एडभाइजर हाम्रो डाक्टर वेद सर यहीँ हुनुहुन्छ, उहाँले पनि एउटा लेख पनि लेख्नुभएको थियो, त्यो पनि तपाईँहरूले हेर्नुभयो होला, पढ्नुभयो होला। र नयाँ कुराहरू सिक्नुको लागि चाहिँ अझ पनि उहाँहरूको जस्तो चाहिँ then हामीलाई चाहिन्छ, आवश्यक चाहिन्छ। र यसमा केही कमी कमजोरी छ भने फेरि हामीले यसलाई चाहिँ बनाउँदै जानेछु भन्ने कुरा आशा राखेको छु। धन्यवाद।
हार्दिक धन्यवाद। तपाईँहरूले थाहा पाइसक्नुभयो करिब करिब ई भोटिङको कुराहरू र सबैलाई जानकारीका निम्ति एनआरएन निर्वाचन कमिटीले निर्वाचन तालिका तपाईँहरूको बिचमा मिडिया मार्फत जानकारी गराइसकेको छ। यो पटक हामीले निर्वाचन भोटिङको पनि यो भोटिङ गर्ने सिस्टमका बारेमा विभिन्न डेमोन्स्ट्रेसनको भिडियोहरू त छँदैछ, सँगै हामीले त्यो प्र्याक्टिकल एउटा खालको भोटिङ पनि सुरु गर्नेछौँ। त्यसमा चाहिँ सबैले चाहिँ मतदान गर्नुहोला। त्यो मतदान चाहिँ हामीले तपाईँहरूको चाहिँ सहजताका निम्ति खास गरेर चाहिँ कसरी भोट गर्न सजिलो रहेछ, के गर्दा हुन्छ भन्ने खालको चाहिँ व्यवहारिक प्रयोगका निम्ति चाहिँ सुरु गर्दैछौँ। त्यसमा पनि सबैको सहभागिताका निम्ति हार्दिक अनुरोध गर्दछौँ र हामीले आशा गरेका छौँ यो निर्वाचनमा खास गरेर निर्वाचनमा सम्बद्ध खास गरेर निर्वाचनका उम्मेदवार आदरणीय व्यक्तित्वहरूले निर्वाचनलाई सहज र एउटा उदाहरणीय बनाउनका निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका हामीले आशा गरेका छौँ। त्यसमा तपाईँहरूका र खास गरेर निर्वाचन कमिटीसँगै निर्वाचन कमिटीको सबै कामहरूलाई सहजता र सहयोग गर्नका निम्ति म खास गरेर अहिलेको कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। पदाधिकारीज्यूहरूलाई मैले विनम्र।
बनाएको छु अनलाइन ई भोटिङको बारेमा कसरी काम हुन्छ भन्ने विषय। अनलाइन भोटिङको परिचय। मतदाताले इन्टरनेटको माध्यमबाट आफ्नो इच्छाअनुसारको स्थानमा बसी कम्प्युटर तथा स्मार्टफोनको प्रयोग गरेर गोप्य मतदान गर्न सकिने प्रणालीलाई अनलाइन भोटिङ प्रणाली भनिन्छ। यसका विशेषताहरू गोपनीयता कायम हुन्छ, पारदर्शिता, भरपर्दो र सुरक्षित छ। गोपनीयता। अनलाइन भोटिङको गोपनीयता स्तरलाई पनि कागजी मतपत्रमा गर्दा हुने गोपनीयताको स्तर जत्तिकै उच्च कायम गरिनेछ। मतदाताले आफ्नो मोबाइल नम्बर प्रयोग गरेर कम्प्युटर वा स्मार्टफोनको मार्फत गोप्य मतदान गर्नेछन्। मतदाताले कुन उम्मेदवारलाई भोट हालेको हो भन्ने कुरा मतदाता बाहेक कसैलाई पनि थाहा हुने छैन र यो सायद हामी सिस्टम बनाउने मान्छेहरूलाई पनि थाहा हुँदैन।
पारदर्शिता, हरेक मतदाताले मतदान गरिसकेपछि एउटा गोप्य कोड पाउँछन्, जुन कोड मतदान प्रक्रियाको अन्तिम चरणमा सिस्टमबाट निर्माण हुन्छ। त्यो कोड र मतदानको विवरण मतदाताले सेभ गरेर राख्न सकिन्छ। मतगणना पश्चात मतदाताले उक्त कोडको प्रयोग गरेर आफूले मतदान गरेको मतपत्र हेर्न सकिनेछ। मतपत्रमा गोप्य कोड मात्र लेखिने र सो कोड मतदाता बाहेक अरू कसैले थाहा नपाउने हुनाले सम्बन्धित मतदाता बाहेक अरू कसैले पनि कुन मतदाताले कसलाई मतदान गरेको हो भन्ने कुरा थाहा हुने छैन। भरपर्दो र सुरक्षित, जुन उम्मेदवारलाई भोट हालेको हो त्यही उम्मेदवारको नाममा भोट रेकर्ड हुनेछ। धेरै मतदाताले एकैपटक मतदान गर्दा पनि समस्यारहित तरिकाले काम गर्ने प्रणाली हुनेछ। सबै डाटा इन्क्रिप्सन गरेर राखिने हुनाले भोट मात्र होइन, मतदाताको अन्य विवरण पनि गोप्य राखिनेछ। मतदाताले कम्प्युटर वा स्मार्टफोन र भोटिङ सर्भर बीचमा आदान प्रदान हुने सबै डाटालाई इन्क्रिप्सन गरेर मात्र पठाउने हुनाले अरू कसैले पनि हेर्न पाउने छैनन्। मतदान प्रक्रिया सुरक्षित रहनेछ। गोपनीयता र पारदर्शिताको बीचमा एउटा सानो भिडियो क्लिप पनि यहाँ राखिएको छ। लगइनको लागि मोबाइल नम्बर इन्टरनेट लगइन गरिसकेपछि आउँछ र त्यो सर्भरमा इन्क्रिप्टेड डाटा गएर वान टाइम पासवर्ड मोबाइलको नम्बरमा आउँछ। त्यो वान टाइम पासवर्ड राखिसकेपछि मात्र, त्यो भेरिफाई गरिसकेपछि बल्ल मतदान चरण चाहिँ सम्पन्न हुन्छ। अघि हामीले त्यो कुरा गरे अनुसार यो सबै चरणलाई राम्रोसँग सफल बनाउनको लागि मतदाताको प्रोफाइल चाहिँ अपडेट गर्ने भन्ने कुरा राखिएको छ। कम्प्युटर तथा स्मार्टफोनको कुनै पनि ब्राउजरमा आफ्नो दर्ता गरेको मोबाइल नम्बर अथवा इमेलबाट लगइन गर्न सकिनेछ। लगइनको लागि मोबाइल अथवा इमेल आवश्यक भएको हुँदा यदि त्यो मोबाइल नम्बर अथवा आफूले दर्ता गरेको इमेल गलत छ भने पछि भोट गर्नको लागि लगइन गर्न नसकिने हुँदा समय सीमा अघि नै सम्पर्क राख्नुहोला। आफ्नो मोबाइलमा एसएमएस आएको वान टाइम पासवर्डलाई लगइन पासवर्डमा राखेर लगइन गर्न सकिनेछ। यो चाहिँ प्रोफाइल अपडेटको चाहिँ कुरा हो। यसरी वान टाइम पासवर्ड आफ्नो मोबाइलमा आउँछ र त्यो पासवर्ड चाहिँ लगइन पासवर्डमा राखिसकेपछि लगइन गर्न सकिनेछ। लगइन भइसकेपछि पासवर्ड परिवर्तन गर्नुपर्नेछ र परिवर्तित पासवर्ड भोटिङको लागि सुरक्षित राख्नुपर्नेछ। पासवर्ड परिवर्तन भइसकेपछि ड्यासबोर्डमा आफ्नो प्रोफाइल देख्न सकिन्छ। यदि परिवर्तन गर्नु परेमा प्रोफाइल परिवर्तन गर्ने बटनमा क्लिक गरेर प्रोफाइल एडिट गर्न सकिन्छ। यहाँ चाहिँ हामीले मोबाइल नम्बर अथवा इमेललाई चाहिँ युजर आइडीको रूपमा राखेको हुनाले युजर आइडी चाहिँ यहाँबाट परिवर्तन गर्न सकिँदैन। मतदान प्रक्रियाको सुरुवात। कम्प्युटर तथा स्मार्टफोनको कुनै पनि ब्राउजरका मार्फत लगइन गरेर कम्प्युटरमा देखिएको उम्मेदवारलाई टच अथवा क्लिक गरेर आफ्नो रोजाइको उम्मेदवारलाई मतदान दिन सकिन्छ। यो चाहिँ मतपत्रको नमुना मात्रै हो। चयन गरिएको उम्मेदवारहरूलाई निश्चित गरिसकेपछि आफ्नो रजिस्टर गरिएको मोबाइलमा वान टाइम पासवर्ड आउँछ। त्यो वान टाइम पासवर्ड चाहिँ नि सिस्टममा इन्टर गरिसकेपछि बल्ल मतदान चाहिँ सम्पन्न भएको मानिन्छ। अथवा यो गलत ओटिपी अथवा समय सीमा, यो ओटिपीको लागि हामीले एउटा सर्टेन समय चाहिँ निर्धारित गरेको हुन्छ। त्यो समय सीमाभन्दा पछि लगइन इन्टर गरे पनि त्यसलाई चाहिँ नि हामीले चाहिँ मान्ने गर्दैनौँ र फेरि भोटिङ प्रक्रिया सुरुदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ। मतदानको अन्तिम चरणमा चाहिँ हामीले यसरी क्युआर कोड अथवा इन्क्रिप्टेड डाटा युजरले कसलाई भोट हालेको भन्ने कुरा चाहिँ गोप्य कोडको रूपमा दिन सकिन्छ, जुन चाहिँ हामीले सेभ गरेर आफ्नो कम्प्युटर अथवा मोबाइलमा सेभ गर्न सकिन्छ। पछि त्यसको लागि चाहिँ आफूले कसलाई हालेको भन्ने कुरा चाहिँ देखाउनको लागि अथवा भेरिफाई गर्नको लागि यो प्रयोग हुन्छ। धन्यवाद।
प्रवक्ता भूषण घिमिरेज्यू, विशेष अतिथि आरसी किरण विक्रम थापाज्यू, ड्यासमा आसीन पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यू र पत्रकार महासङ्घका अध्यक्षज्यू, पत्रकार साथीहरू र यस हलमा पाल्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यो इलेक्सन सम्बन्धी भन्नुपर्दा धेरै कुरा राजन दाइले भनिसक्नुभयो। टेक्निकल विषयमा हाम्रो प्राविधिक साथीले प्रेजेन्टेसन गर्नुभयो र यो इलेक्सन कमिटीले अहिले ई भोटिङ गरेको र गर्न लागेको कुरा केही कुराहरू म तपाईँहरूलाई अलिकति लजिक चाहिँ पहिला स्पष्ट गर्न चाहन्छु।
हामी जापानमा बस्दै गर्दा 80,000 85,000 नेपालीको बसोबास छ र एनआरएन जापान गभर्मेन्टले रिकगनाइज गरेको एउटा आधिकारिक संस्था हो। र त्यो संस्थाभित्र रहँदै गर्दा हाम्रो सामर्थ्य, हाम्रो बलबुता र हाम्रो सिप र हाम्रो ज्ञानले भ्याएसम्म कसरी निष्पक्ष र पारदर्शी तरिकाले निर्वाचन गर्न सकिन्छ भन्ने प्रोसेसमा जाँदा एनसिसीले हामीलाई एउटा जिम्मा दियो र त्यसको एउटा आइडियोलोजी के गर्यो भने कमसेकम पनि यो संस्थाको पास्ट प्रेसिडेन्टहरू भए भने सायद यो संस्थालाई अझै राम्रोसँग बुझेर, हाम्रो मर्महरूलाई बुझेर र जनताको र जापानमा भएको साथीहरूको आकाङ्क्षा र सबैको पेरिफेरी र के चाहिँ हुनसक्छ, बेस्ट अफ the best कन्क्लुजनमा कसरी निर्वाचन गर्न सकिन्छ र यो संस्थालाई डेलिभरी गर्न सकिन्छ भन्ने कुरामा ब्रेन स्टर्मिङ गर्दाखेरि चाहिँ यो एउटा मोडल तयार भयो। र यो मोडल तयार हुँदै गर्दा गत वर्ष पनि म आफै आयुक्त भएर गत निर्वाचनमा भोटिङ गरेका थियौँ। र यो ई भोटिङ रोज्नुको कारण के हो भने नम्बर वान कुरा त पहिला कार्य समितिले नै ई भोटिङमा जाने भनेर निर्णय गरेर हामीलाई एउटा आदेश दिएको थियो, त्यो आदेशको पालना गर्नुपर्ने एउटा बाध्यता थियो हाम्रो। दुई नम्बर कुरा के हो भने यति ठुलो रिजन छ जापानमा, हामीले निर्वाचनमा मात्रै लाखौँ डलर खर्च गर्दाखेरि त्यो संस्थाले कतिसम्म धान्न सक्छ भन्ने कुरा थियो। र अहिलेको 21औँ शताब्दीमा आउँदा हामीले ट्रान्सपरेन्ट वेबाट आइटीलाई युज गरेर, प्रविधिलाई युज गरेर कसरी बेटर गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो मोडललाई रोज्या हो। यो कुरामा तपाईँहरू क्लियर हुनुभयो हुन्छ। भोटिङ गर्ने हरेक देशमा मात्रै किन नहोस्, हरेक संस्थामा किन नहोस्, कुनै पनि भोटिङ प्रोसेसमा जानु भनेको कहीँ न कहीँ एउटा पक्षलाई चित्त नबुझ्ने पक्ष हुन्छ। त्यो भनेको त झन् हार्ने पक्षलाई त कहिले पनि केही पनि चित्त बुझ्दैन। तपाईँले रिसेन्टली अमेरिकाको चुनाव हेर्नुहोस्, भारतको चुनाव पनि हेर्नुहोस्, सबैले यी भोटिङ नै गरे हो, तर त्यहाँ पनि वाद विवादहरू आउँछन्। तर फेयर कति भयो र ट्रान्सपरेन्ट कति भयो भन्ने चुरो कुरो चाहिँ त्यहाँनिर मच इम्पोर्टेन्ट मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि र अहिलेको लास्ट इयरको मोडल र अहिलेको मोडलमा के डिफ्रेन्सेस छ भन्ने कुरा चाहिँ हाम्रो प्राविधिक साथीले अघि नै भनिहाल्नुभयो। लास्ट इयर चाहिँ हामीले के गरेका थियौँ भने हामीलाई पनि पहिलो एक्सपिरियन्स थियो र पहिलो एक्सपिरियन्स गर्दा कुनै पनि काम गर्नु भनेको डुइङ बाई लर्निङ नै हो। हामी पर्फेक्ट भएर यो अर्को धरतीबाट आएको एलियन पनि होइनौँ, हामी त्यस्तो ठुलो केही पनि होइनौँ, तर हामीले पनि हाम्रो परिवेशमा हाम्रो वरिपरि भएको नलेज र क्यापेसिटीले के बिल्डअप गर्न सक्छ त्यही नै मात्रै गरे हो। र लास्ट इयर हामीले गर्दाखेरि के भयो भने हामीले ब्रेन स्टर्मिङ गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ केमा ट्रेस गर्न सक्छौँ भने आइपीबाट गर्दाखेरि चाहिँ सायद सम्भव होला भनेर गरियो प्र्याक्टिस। त्यति बेला हामीलाई प्रेसर के भयो भने जब हामीले त्यो आइपी एड्रेसबाट जाँदाखेरि चाहिँ एउटा एरिया कभर गरेको वाइफाईबाट चाहिँ त्यो आइपी एड्रेसले गर्दा एकजनाले जसले फर्स्ट भोट हाल्यो भने सेकेन्डले भोट हाल्न नपाउने भएपछि हामीले एउटा मिसन कम्प्लिट गर्नु थियो। कसैको दुराश्रय थिएन, कसैको केही थिएन, कसले कति भोटको फर्म भरेर राखेको छ, कसले कति पासवर्ड सेभ गरेको छ भन्ने कुरासँग हामीलाई जानकारी थिएन। त्यस कारण हामीले त्यो आइपी खोलिदियौँ र एउटा लिमिटेसन राखिदिएपछि जसको शक्ति उसको भक्ति गरे, बाध्यता हामीलाई के भयो भने ब्लेम हामीले खायौँ। तर के हो भने भोट हाल्ने मान्छे र उम्मेदवार कति सिन्सियर हुनुपर्छ भन्ने कुराको ल्याक छ यहाँ। आज मैले देखिरहेको छु यहाँ प्रेसिडेन्टमा उम्मेदवार फेसबुकमा हल्ला गरेका साथीहरू यहाँ कोही पनि आउनु भएको छैन, होइन? भोलि ती साथीहरूले हामीलाई क्वेसन राइज गर्न सक्छन् नि त। हामीले दिने भने त के भने तपाईँहरूबाट आइडिया लिएर अझै बेटर कसरी गर्न सकिन्छ भनेर आज यो जानकारीमूलक र ब्रेन स्टर्मिङ कार्यक्रम राखेका हो। हामी अझै पनि सिस्टमको डेभलपिङ चरणमा छौँ। तपाईँले अझै राम्रो हामीलाई बेटर क्लुहरू दिन सक्ने भने सायद हामीले त्यसलाई चाहिँ अझै इम्प्रोभाइज गर्न सक्छौँ होला। भन्न खोजेको के हो भन्ने कुरा, तपाईँ एउटा समाजलाई हाँक्ने उम्मेदवार हुँदै गर्दा यो संस्थाको अध्यक्ष बन्छु भन्दा, उपाध्यक्ष बन्छु भन्दा तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी के हो त? सबभन्दा पहिलो कुरा त तपाईँ आफूले बुझ्नु पऱ्यो, तपाईँको भोटरलाई तपाईँले त्यो कुरा रिले गर्नु पऱ्यो, अनि नै हामीले त्यो कुराहरूलाई चाहिँ फेसिलिटेट गर्न सक्छौँ र हाम्रो टास्कलाई हामीले चाहिँ बेटर डेलिभर गर्न सक्छौँ। यो चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारणले गर्दा अहिले हामीले के गरेका छौँ भने लास्ट इयर हामीले इलेक्सन गर्दाखेरि चाहिँ आइपी एड्रेसबाट गरेका थियौँ, अहिले हामीले चाहिँ one device equal to one vote गरेका छौँ। तपाईँले अघि भन्नुभयो होला, यो चाहिँ सायद अहिलेको संसारको सबैभन्दा बेस्ट टेक्नोलोजी हुनसक्छ भन्ने हाम्रो अनुमान हो। योभन्दा बेटर टेक्नोलोजी कसैले भोलि फ्युचरमा कुनै IT इन्जिनियरहरूले हामीलाई डेभलप कसैले चाहिँ हामीलाई त्यो कन्सेप्ट दियो भने सायद हामी नेक्स्ट इलेक्सनमा फेरि त्यो इम्प्लिमेन्ट गर्छौँ होला, होइन? यस्ता विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा यसको भोटिङको सिस्टममा के हुन्छ भने अब तपाईँहरूले गर्नुपर्ने कुरा दुईवटा छन्। म हम्बली रिक्वेस्ट गर्न चाहन्छु being as a member of this committee. एउटा कुरा, हिजो तपाईँले कसैले फर्म भरिदिनु भयो, उम्मेदवारले पक्कै पनि भरिएको छ, हाम्रो कम्युनिटीको लुकाउनु पर्ने कुरा छैन, लाइभ भइरहेछ, म रेस्पोन्सिबल भएर बोलिरहेको छु, उम्मेदवारले पनि फर्म भरिदिएका केसहरू हुन सक्छन्, होइन? तर त्यो उम्मेदवारले आफ्नो भोटरलाई कन्भे के गर्नु पर्यो भने अब कसैले मेनिपुलेट गर्यो, मेरो नाममा मेरो नम्बर छ, मेरो इमेल धेरै साथीहरूलाई थाहा हुनसक्छ। मजाको कुरो के हुन्छ भने ओम गुरुङको नम्बर थाहा पाउने, नाम थाहा पाउने, इमेल आइडीले त्यसले चाहिँ चेन्ज गरेर सेभ गर्न सक्छ नि। अब तपाईँहरूले गर्नुपर्ने के हो भने आफ्नो भोटरलाई आफ्नो सेभ गर है भनेर तपाईँहरूले रिले गर्नु पऱ्यो क्या, तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो। हामीले के गर्छौँ भने मोस्ट प्रोबेबली योचोटिको भोटमा के गर्छौँ भने हाम्रो समस्या के छ भने अहिले एमआइएस सिस्टम जुन आइसिसीले बनाएको छ सबै त्यहाँ भोट गरे, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्नुभयो हो, हामीले त्यो डाटा ल्याएका छौँ। हामीलाई थाहा छैन त्यो मान्छेहरू जेन्युन हुन् कि होइनन्, ती भोटरहरू जेन्युन हुन् कि होइनन्, बनाएको कसले हो के हो भन्ने कुरा हामीलाई थाहा छैन। हामीले जुन डाटा पायौँ त्यो डाटा बेसमा हामीले काम गरेका छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, हामीले अहिले बेटर के गर्न खोजेको हो भने, फिल्टर के गर्न खोजेको हो भने यदि ती मान्छेहरू जेन्युन हुन् कि होइनन्, तर जेन्युन बनाउनको लागि हामीले अब के गर्छौँ भने तपाईँहरूले आइडी र पासवर्ड चेन्ज गर्नुहोस् भनेर हामी एउटा टाइमिङ सेट गरेका छौँ, त्यो टाइमिङ म एनाउन्स गर्छु। नम्बर 1 कुरा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसकारण सबै उम्मेदवारहरूले तपाईँहरूले आफ्नो पेरिफेरीको मान्छेहरूलाई तपाईँले कम्पलसरी आफ्नो पासवर्ड र आइडी सेभ गरेर चेन्ज गरेर सेभ गरेर राख्नुहोस् है भन्नुहोस्। यदि त्यो सेभ भएन भने चुनावमा भाग लिन सम्भव हुँदैन। हामीले सिस्टम नै त्यसरी डेभलप बनाएको छौँ। यो कुरा चाहिँ ध्यान दिनुहोस्। तपाईँहरूले गर्नुपर्ने कुरा पनि तपाईँहरूले गर्नु भएन र निर्वाचन कमिसनलाई आक्षेप लाउनु भयो, भोलि कसैले मिसप्लेस गरेर 5वटा भोट पनि बढी हाल्नुभयो भने त्यसको जिम्मेवारी हामी हुने छैनौँ। यो कुरा चाहिँ बुझ्नुहोस्, किनभने हाम्रो पनि एउटा क्राइटेरिया र सामर्थ्य छ, हामीले पनि सामाजिक काम गरे हो, भोलिन्टियरली गरे हो। आज मलाई पनि बिचमा मेरो वाइफसँग चाहिँ अब जान मन लागेको थियो, तर के बाध्यता के छ भने हाम्रो एउटा कम्युनिटीमा बसेको रेस्पोन्सिबिलिटी हिसाबले हामीले यो काम गरिरहेका छौँ, फ्री अफ the cost. कम्युनिटीलाई पनि केही गरौँ र हामीले पनि केही सिकाउँ र कसरी बेटर हुनसक्छ भन्ने कुरामा हाम्रो ध्यान छ। यस अर्थमा एउटा यो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ पासवर्ड आइडी चेन्ज गर्ने डेट चाहिँ हामी सेट गर्छौँ, त्यो भित्र चाहिँ तपाईँहरूले गर्नुहोला, गर्न लगाउनु होला। नम्बर 2 कुरा चाहिँ हामीले के गर्छौँ भने अब तपाईँहरूको भोटिङ प्र्याक्टिस, किनभने यो नयाँ मेकानिजम छ, नयाँ मेथोडोलोजी छ, सबैले भन्छन् यो गाह्रो पनि होला के होला भनेर। हामीलाई अहिले पाएको डेटा 25,000 समथिङ, 2500 समथिङको डेटा छ। मोस्ट प्रोबेबली अब धेरै डिफिकल्टिज भयो भने त्यसमा केही नम्बर्स घट्न सक्छ, तर हामीले गर्न खोजेको के हो भने म्याक्सिमम् मान्छेहरूले चाहिँ जेन्युन मान्छेले भोट हाल्नु भनेर हामीले त्यो गरे हो। र त्यसको लागि चाहिँ के गरे हो भने नजान्ने मान्छेले पनि सिकोस् भनेर हामीले तपाईँहरूलाई एउटा डेडलाइन चाहिँ प्र्याक्टिस गर्ने डेडलाइन दिन्छौँ। त्यसमा तपाईँहरूको के अरे भोटरहरूलाई तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोस् र सिकाउनुहोस्, यो चाहिँ एउटा उम्मेदवारको दायित्व हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा हामीले के गर्छौँ भने निर्वाचनको दिनमा निर्वाचन कमिटीले एनआरएन जापानको फेसबुकबाट कसैले कुनै कुराको समस्या पर्यो, भोट गर्न जानेन भने हामी लाइभ सपोर्ट गर्छौँ। यो तिनवटा कुरा तपाईँहरूले ध्यान दिनुहोला। सम्भवतः यो तिनवटा कुरा भयो भने सायद हामी योचोटिको चुनावमा चाहिँ एकदम वेल सक्सेस हुन्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीलाई सक्सेस गराउने भनेको कम्युनिटीको दायित्व छ, अहिलेको कार्यसमितिको दायित्व छ र जो उम्मेदवारहरू छन् ती उम्मेदवारहरूको अझ बढी दायित्व छ। किनभने भोलि यो संस्था हाँक्ने भनेको त तपाईँहरूले हो, जापान हाँक्ने भनेको तपाईँहरू हो र तपाईँहरूले जापानले संसारलाई एउटा मिसाइल र म्यासेज दिने कुरा हो। त्यो भए हुनाले हामी एकदम रेस्पोन्सिबल हौँ। तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामी best of the best delivery गर्न सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ। र म अब यो स्लाइडको बारेमा तपाईँहरूलाई भने, यो आज जानकारी सुनाएँ हामीले अलिकति अनफर्चुनेटली हामीले ठाउँ अलिकति चेन्ज गऱ्यौँ र आज यहाँ अहिले अनगोइङ भइरहेको छ एक नम्बरमा। दुई नम्बरमा निर्वाचन कार्यतालिका प्रकाशन भनेको आज यो हामीले योभन्दा अगाडि पनि लाइभ गरिसकेका छौँ र यो अनुसार चाहिँ हामी गर्छौँ भन्ने कुरा यहाँ मैले बुझाउन चाहन्छु। तिन नम्बरमा हामी चाहिँ सदस्य नामावली प्रकाशन गर्छौँ यो 26 अगस्तमा। त्यसपछि गएर यदि कसैको त्यहाँ नाम छुटेको छ, केही कुरा इरर्स भएको छ अथवा हामी बिङ एज अ ह्युमन केही कुरा कमी कमजोरी छ भने तपाईँहरूले चाहिँ इमेल मार्फत हामीलाई क्लेम गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामी वेब र मिडिया भनेको विभिन्न मिडियामा चाहिँ हामी प्रकाशित गर्नेछौँ। हाम्रो सूचना दिने आधारहरू भनेको अहिले हामीले दुईवटा, एउटा मिडिया, एउटा हाम्रो वेबसाइट र फेसबुक हुनेछ। त्यसपछि गएर हामीले प्युरिफाई गरेर 28 तारिकको अगस्तमा चाहिँ अन्तिम नामावली प्रकाशन गर्नेछौँ। त्यसपछि त्यो चाहिँ लक हुनेछ र हामी नेक्स्ट प्रोसेसमा जानेछौँ उम्मेदवारी दर्ता। उम्मेदवारी दर्ताको 29 र 30 गते राखेका छौँ र त्यो 30 गते राखिसकेपछि तपाईँहरूले 10 बजेबाट 5 बजे इमेल थ्रुबाट यदि कसैलाई इमेल चाहिएको छ भने हामीले त्यो फेसबुकमा होम पेजमा राखेका छौँ। त्यो पनि केही सम्भव भएन भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ मेसेन्जरमा र इमेल मार्फत चाहिँ हामीले लिनेछौँ।
र 31 तारिकलाई हामीले किन होल्ड गरे हो भने त्यो उम्मेदवारहरूको हामीले केही कुराहरू भेरिफाई गर्नुपर्ने कुराहरू छ भने त्यसलाई चाहिँ लिजर डेको रूपमा राखेका छौँ। त्यो भए पनि त्यहाँ डेट चाहिँ मिसिङ छ। त्यसपछि गएर हामीले उम्मेदवारीको नामावली प्रकाशन गर्नेछौँ सेप्टेम्बर 1मा। सेप्टेम्बर 1मा नामावली प्रकाशन गर्ने त्यो प्रोसेसलाई हामीले दाबी विरोध चाहिँ तपाईँको 2 र 3लाई राखिदिएका छौँ। तपाईँहरूले कसैमाथि केही जेन्युन कुराहरू छ भने त्यहाँ राख्न सक्नुहुनेछ। र त्योभन्दा इन बिट्विन हामीले भोटिङ प्र्याक्टिस भनेका छौँ। यो चाहिँ अगस्त 31 टु सेप्टेम्बर 1 यो चाहिँ ड्युरेसनमा तपाईँहरूले जति पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ गर्नुहोला र सिकाउनु होला आफूले जाने मान्छेलाई। फेसबुकमा लाइभ भिडियोहरू हाल्नु होला होइन, आफ्नो भोटरलाई यसरी भोट गर्नुहोस् भनेर त्यो कुरा चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र प्रोफाइल एडिट गर्ने कुरा चाहिँ 30 टु 30 सेप्टेम्बर 1 भनेको तपाईँले आइडी पासवर्ड केही कुराहरू चेन्जेस गर्न चाहनुहुन्छ भने त्यति बेला हामीले खुल्ला छोडिदिनेछौँ र त्यो चाहिँ डेडलाइनभित्र तपाईँको आफ्नो मान्छेहरूलाई सुरक्षित गर्नुहोला। यो चाहिँ कम्पलसरी हुन्छ। यदि यो प्रोसेस तपाईँले कम्प्लिट गर्नु भएन भने नेक्स्ट प्रोसेसमा तपाईँहरू जान सक्नुहुन्न। समस्या किन छ भने तपाईँहरूलाई म यो पनि क्लियर गरिदिन्छु। अहिले आइसिसीले 2500 भोटरको जति पनि आइडी पासवर्ड एमआइएस सिस्टममा लक गरेको छ, त्यो अर्कै सिस्टममा छ। अब हामीलाई चाहिने रिकग्नाइज गर्ने आइडी पासवर्ड त हामीले क्रिएट गर्नु पऱ्यो नि त। त्यो नम्बर 1 कुरा रिजन हामीले यो गर्नुपर्ने बाध्यता छ। अर्को एउटा रिजन भनेको हामी पनि आफ्नो सेक्युर भएर जेन्युन मान्छेलाई मात्रै भोट गर्न चाहन्छौँ भने हुनाले हामीले यो गरे हो। यो दुईवटा मात्रै कारण हो। त्यो हुनाले यो कुरा चाहिँ तपाईँहरूले आफ्नो भोटरहरूलाई राम्रोसँग बुझाउनु होला र तपाईँ उम्मेदवारहरूले बुझ्नुपर्ने कारण के हो भने हामीले टोटल्ली यसपटकको चुनावलाई ट्रुली प्युरिफाई गरेर भोटिङ गर्ने सिस्टममा लाँदैछौँ। त्यो भावनाले यो गर्नुपर्ने बाध्यता छ। हामी पनि किनभने यही समाजमा रहन्छौँ, भोलि हामी पनि आइसिसीमा लामो यात्रामा निस्केका छौँ, हाम्रो पनि एउटा क्यारियर छ। त्यस कारणले गर्दा सानो सानो कुराहरूले कुनै विदाउट इन्टेन्सन हामी पनि तपाईँहरूसँग विवादमा रहन चाहँदैनौँ। यो धेरै कुरा हामीले कम्युनिटीबाट काम गर्दै आएर सिकेको कुरा हो, त्यसलाई तपाईँहरूले चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि दाबी विरोध र उम्मेदवारको चाहिँ फिर्ता, तपाईँहरूको यदि सर्वसम्मत भयो, साथीहरूको कसैको उम्मेदवारी फिर्ता लिनु पर्यो, यताउता गर्नु पर्यो भने हामीले चाहिँ टन्न दिन राखिदिएका छौँ। यो जुन ड्युरेसन छ लामो छ। र त्यसपछि गएर अन्तिम नामावली हामी प्रकाशन गर्नेछौँ 6 तारिक। 6 तारिक प्रकाशन गरेपछि त्यो डेटबाट चाहिँ हाम्रो उम्मेदवारहरू लक हुन्छन्। बिचमा यदि तपाईँहरूले कसैलाई छोड्नुभयो, सहमति गर्नुभयो भने त्यो निर्वाचन कमिटीले रिकग्नाइज गर्दैन। त्योभन्दा अगाडिको डेडलाइनभित्र तपाईँले कसैलाई सहमति गर्नुभयो, केही कुरा गर्नुभयो, विथड्र गर्नुभयो भने त्यो चाहिँ हामी चाहिँ अफिसियल रिकग्नाइज गर्छौँ, तपाईँहरूले त्यसलाई चाहिँ मान्यता पनि दिन्छौँ। त्योभन्दा पछाडि जब उम्मेदवार लक भएर डेट नागिसकेपछि त्यो चाहिँ हाम्रो निर्वाचन कमिटीले तपाईँलाई प्रोसेसमा लान्छ। यो कुरा चाहिँ बुझिदिन हुन आग्रह गर्दछु। किनभने हाम्रो समस्या के हुन्छ भने यसो भने भइहाल्छ, तैँले फोन गर भन्ने, मान्छेलाई फोन गर भन्ने, प्रेसराइज गर्ने हामीले धेरै अनुभव गरेका छौँ। र हामी यो निर्वाचन कमिटी सम्भवतः अब हामी तपाईँहरूसँग लाइभमा आउँदैनौँ, हरेक कुराहरू अहिले हामीले टेक्नोलोजीसँग जोडिएका छौँ। त्यो भएर तपाईँको कम्युनिकेसन भनेको लाइभ मेसेन्जरमा हुन्छ, मेलमा हुन्छ, केही कुरा छ भने तपाईँले गर्न सक्नुहुन्छ। हामी म्याक्सिमम् तपाईँहरूको रिप्लाई गर्ने कोसिस गर्छौँ, तर भरसक अनावश्यक प्रेसर दिने कामहरू र यसो गरौँ उसो गरौँ भन्ने हामीलाई मेनिपुलेट गर्ने, डाइभर्ट गर्ने कामहरू चाहिँ नगरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले लाइफ सपोर्ट भइहाल्यो। र घोषणा, यो इलेक्सन कमिटीले अब यसलाई घोषणा गर्ने चाहिँ के हो भने अब हाम्रो अलमोस्ट यसको रिजल्ट आउट कसरी गर्ने भन्ने कुरा पनि धेरै छ। हामी बिचमा ब्रेन स्टर्मिङ पनि भयो। हामीले के पनि गरिदिन सक्छौँ भने नि तपाईँहरूको एभ्री भोट ग्राफमा देखाइदिन सक्छौँ लाइभ, हामीलाई प्रब्लमै छैन। तर त्यसो गर्दा भोटिङ मेनिपुलेट हुन्छ है भन्ने हो, मास मेनिपुलेटिङ हुन्छ है भन्ने चिन्ता हो। हामी कति सिन्सियर छौँ भने हामीले त जस्तो गर्यो भने त्यस्तै गरिदिन सक्छौँ, हामी त्यो क्यापेसिटी बिल्डअप गरेर बसेका मान्छे। तर त्यो गर्दै गर्दा के हुन्छ भने फुकुओकामा यदि भोट झऱ्यो, टोकियोमा यदि भोट झरेन भने फोन हान्ने, मान्छे कुदाउने, यता र उता गर्ने, ह्यासल दिने काम हुन्छ कि भन्ने हो। हाम्रो कम्युनिटीको मान्छेहरू त्यस्तो छ नि त। त्यो भए हुनाले हामी मोस्ट प्रोबेबली के गर्छौँ भने खसेको भोटको नम्बर चाहिँ एनाउन्स गर्ने एभ्री आवरमा भन्ने हाम्रो होमवर्क छ। होइन भने हामीलाई त उम्मेदवारले तपाईँहरू सबैले भन्ने हो भने त हामी लाइभ स्ट्रिमै गरिदिन सक्छौँ, वा पट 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 यसरी चढेको ग्राफै देखाइदिन सक्छौँ। तर त्यसले गर्दा कम्युनिटीलाई के हुन्छ, उम्मेदवारलाई के हुनसक्छ भन्ने कुराको विचार गर्नुपर्ने हुन्छ। त्यो भए हुनाले सम्भवतः हामी 1 आवरमा, एभ्री आवरमा हुनसक्छ। त्यसको घोषणा त अलमोस्ट त्यहाँ डेटा बसिसकेको हुन्छ। भेरी इम्पोर्टेन्ट थिङ म तपाईँहरूलाई भन्दैछु, यो डेटाको नम्बर्स, भोटिङ खसेको नम्बर, कति भोट खस्यो, के खस्यो भन्ने कुरा चाहिँ हामीलाई सबै कुरा इन्क्रप्ट डेटामा सेभ भएर बसेको हुन्छ।
त्यसको नम्बर कसैमाथिको केही कुरा थाहा हामी कसैलाई पनि हुँदैन। मजाको कुरो यो छ, तपाईँहरूले बुझ्नुपर्ने कुरा। मान्छेले भन्छ नि अब के अरे मोनिटर खोलेर बसेपछि सबै हेरे होला भनेर, हेर्ने पनि प्रोसेस हुन्छ, नहेर्ने पनि प्रोसेस हुन्छ, तर हामीले त्यो गर्दैनौँ, किन हाम्रो भित्र पनि इन्टरनल्ली कोड अफ कन्डक्ट छ। त्यो कारणले हामी त्यो गर्दैनौँ र त्यो थाहा नहुने गरेर सिस्टममा सेभ गरेका हुन्छौँ। जति जति बेला हामीलाई चाहिन्छ हामीले सिस्टमलाई रिक्वेस्ट गर्छौँ र सिस्टमले त्यसलाई कन्भर्ट गरेर हामीलाई दिन्छ र तपाईँहरूलाई हामी एनाउन्स गर्छौँ। त्यसको ल्याक अफ टाइमिङ भनेको त्यति लामो हुँदैन। सम्भवतः हामीले 5 बजेसम्म इलेक्सन राखेका छौँ, 6-7 बजेसम्म चाहिँ हामीले सक्छौँ त्यो टोटलमा 4 बजेसम्म होइन। तर के हो भने हामीले त्यो विदिन the process हाम्रो पनि यो एउटा मोनिटरिङ बडी छ, आइसिसीबाट मोनिटरिङ बडी हुन्छ, सायद सम्भवतः हामी त्यहाँ पत्रकार महासङ्घको साथीहरू राख्छौँ र उम्मेदवारको प्रतिनिधिहरू राख्छौँ र हामीले हाम्रो प्रोसेसलाई फुल्ली लफुल र टोटल्ली एकदमै ट्रान्सपरेन्ट हिसाबले गर्नुपर्ने भावनाले हामीले 7 बजे एनाउन्स गर्ने भने हो, होइन भने मोर अर लेस चाहिँ 30 मिनट टु 1 आवरमा त्यो सकिन्छ होला। त्यसकारण चाहिँ हामी रिजल्ट आउट गर्छौँ, किन मान्छेलाई लामो राख्ने भनेर हाम्रो त्यो उसमा छ। र त्यो इलेक्सनको दिनमा सायद हामी कतै बसेर हामी लाइभ गर्छौँ, त्यो हामी तपाईँहरूलाई अहिले जानकारी दिन सक्दैनौँ, किनभने त्यहाँ अब मान्छेहरूको डिस्टर्बेन्स नहोस् भन्ने हाम्रो चाहना हो, तपाईँहरूबाट भाग्ने चाहना चाहिँ होइन, तर हाम्रो काममा चाहिँ डिस्टर्बेन्स नहोस् भन्ने हाम्रो मेजर ध्येय चाहिँ त्यो हो। त्यसलाई त्यसरी बुझिदिनु होला भन्ने म आग्रह गर्छु। र 10 तारिक हामीले एनाउन्स गरिसकेपछि तपाईँहरूलाई हस्तान्तरण कार्यक्रम गर्छौँ। बुझबुझ गर्नुपर्ने कुराहरू तपाईँहरूको पुरानो कार्य समितिबाट नयाँ कार्य समितिमा ट्रान्सफर गरेर हाम्रो ड्युटी डेलिभरी गरेर यो कम्युनिटीले एउटा सक्षम कार्य समितिलाई चाहिँ जापानमा नेपालीहरूको माझमा हामी चाहिँ राख्न चाहन्छौँ। र इन बिट्विन तपाईँहरूलाई यो टेक्निकल सम्बन्धी केही क्वेसनहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँहरूको सबैभन्दा हामीले अपेक्षा गरेको कुरा मैले तिनवटा कुरा एकदम मेजर भने, आइडी पासवर्ड चेन्ज गर्ने कुरा, भोटिङलाई भोटिङ सिस्टममा सिकाउने कुरा, त्यति गरिदिनु भयो भने तपाईँको भोट सुरक्षित भयो। बाँकी ट्रान्सपरेन्टली भोटिङ कम्प्लिट गर्ने, निर्वाचन कम्प्लिट गर्ने ड्युटी हाम्रो हुनेछ, त्यो हामी गर्नेछौँ भन्दै आज यहाँ पालिदिनु भएको सम्पूर्ण साथीहरूलाई म आभार व्यक्त गर्छु। विशेष गरेर पत्रकार महासङ्घको आजको लाइभ प्रोग्राम पनि छ, त्यसमा पनि तपाईँहरू बस्नुहोला, आफ्नो एजेन्डाहरू राख्नुहोला। आफ्टर अल म पनि one of the member of Japan, NCC Japan, त्यो भावनाले म पनि चाहन्छु होइन तपाईँहरूले पनि एउटा राम्रो के अरे एउटा लिडरलाई छान्नुहोस् र राम्रो एउटा टिम आओस् र हामीसँग चाहिँ अनन्तकालसम्म चाहिँ एउटा कम्युनिटीलाई नाम राख्ने काम गरौँ भन्दै म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म धन्यवाद यो कमिटीलाई दिन चाहन्छु, किनभने यो कमिटीले खाइ नपाई एउटा चाहिँ सेवा गर्न बसेको छ। त्यसकारण तपाईँहरूको अपेक्षा, हामी तपाईँहरूबाट अपेक्षा गर्ने भनेको धन्यवाद।
प्रेजेन्ट गर्नुभयो त्यो सिस्टमको अवधारणादेखि लिएर होइन प्रगतिहरू त्यो अवस्थामा पुगेको थियो। र पोहोर हामीले हाम्रो तर्फबाट सक्सेसफुली काम गऱ्यौँ 100% इनोसेन्ट भएर। तर पोहोर के समस्या आयो भनेदेखि तपाईँहरूलाई मैले एउटा लेख पनि लेखाएको थिएँ, कति साथीहरू फेसबुकमा हुनुहुन्छ हेर्नुभयो, कति हुनुहुन्न, त्यही भएर मैले अहिले त्यही कुरा दोहोऱ्याउँछु। के भयो भने अब हामी अघि उहाँले अघि ओमजीले भनिसक्नुभयो, जस्तै मेम्बर बनाउँदाखेरिको परिस्थिति अहिले यहाँ कमिटीमा बसेको साथीहरूलाई कतिलाई थाहा हुँदैन रहेछ, हामीलाई पनि पोहोर थाहा थिएन कसरी मेम्बर बनाइयो, कसरी आइडी पासवर्डहरू सेट गरियो। त्यतिखेर 3-4 महिना अगाडि गराइएको थियो हामीलाई चाहिँ। अनि त्यो एनसिसीले अनि यो ई भोटिङमा जाने भन्यो, हामीले त्यो डेटा पायौँ, त्यो डेटा आधारमा गऱ्यौँ, तर हामीलाई कसरी बनाइयो भनेर त्यो ओरिजिन चाहिँ थाहा भएन होइन। अहिले पनि उहाँहरूले पनि अलि थाहा छैन भन्ने कुरो गर्नुभयो। त्यसले गर्दा के हुँदो रहेछ भने समस्या हुँदो रहेछ क्या। समस्या के समस्या हुन्छ भने पोहोरको समस्या थाहा छ, एउटै पासवर्ड चाहिँ सबैकोमा थियो अरे होइन। यसपालि पनि पक्कै छ त्यो, तपाईँहरूलाई अब धेरैलाई थाहा पनि होला होइन। त्यो समस्याबाट कसरी समाधान गर्ने त त्यो समस्या चाहिँ एउटा फर्स्ट क्वेसन हो। हेर्नुहोस्, यो क्वेसन चाहिँ उहाँहरूको क्वेसन होइन, यो तपाईँहरूको क्वेसन हो। किनभने उहाँहरू जित्ने हार्ने केही पनि होइन, जित्ने हार्ने त तपाईँहरू हो र फेयर इलेक्सन उहाँहरूलाई भन्दा बढी तपाईँहरूलाई चाहिएको छ। अब यो क्वेसनलाई समस्यालाई कसरी समाधान गर्ने भनेर तपाईँहरूले केही जुक्ति सोच्नु भएको छ भने भन्नुहोस् न त, मसँग जुक्ति छ होइन। र अर्को चाहिँ के छ भने जस्तै एउटा जुक्ति भन्छु है त, अघि उहाँले पासवर्डहरू चेन्ज गर्ने एउटा विन्डो अवधि दिन्छौँ भन्नुभयो नि, त्यो विन्डो अवधि चाहिँ आजदेखि सुरु भएर कहिलेसम्म हुने हो भनेर बढाएर लामो माग्नुहोस् एउटा। अनि तपाईँहरूको उम्मेदवार सबैलाई, उम्मेदवार भन्दा चाहिँ भोटर सबैलाई, तपाईँहरूले भोटर पक्कै चिन्नु भएको छ, त्यही भएर उम्मेदवार हुनुभएको छ, हामीभन्दा धेरै भोटर तपाईँहरूले चिन्नु भएको छ होइन। सबैलाई चाहिँ यो विन्डोमा आइडी र पासवर्ड चेन्ज गर्नुहोस्, नत्र भने यो कमिटीले चाहिँ बाँकीको भोटर लिस्टबाट नाम हटाइन्छ। अब यो कमिटीले पनि सक्नु पर्यो, तपाईँहरूले पनि गर्नु पर्यो होइन। जसले चेन्ज गरेन तिनीहरूको नाम हटाउन सकिन्छ सकिँदैन?
सकिँदैन, सकिँदैन।
सकिन्छ, प्रोसेसमा इन हुन्छ नि, हुँदैन।
त्यो चाहिँ it's technical problem होइन, उहाँहरूले सल्भ गर्नु पर्यो, तपाईँहरूले डिमान्ड गर्नुपर्ने, उहाँहरूले सक्ने बनाउनु पर्यो।
टेक्निकल सकेला, टेक्निकल सकेला र अरू कुरामा सकिएन, सकिँदैन।
त्यो सकिन्छ सकिँदैन? यो फेयर बनाउने कुरा हेर्नुहोस्, यो डिबेटको कुरा, यो मैले चाहिँ सोल्युसन दिएको होइन। एउटा त्यो उपाय भयो। अनि के गर्नुहुन्छ तपाईँहरू सबैलाई चेन्ज गर्नु भन्नुहुन्छ भने सबैभन्दा सजिलो भयो, हटाउनै परेन। नत्र भनेदेखि हटाउने भनेर आवाज उठाउनुहुन्छ भने उहाँहरूले हटाउने बनाउनु उहाँहरूको बाध्यता। विधान सिद्धान्तमा के छ त्यो म जान्दिनँ, म टेक्निकल पक्षको मात्रै मान्छे हो होइन। विधान सिद्धान्त बाज्यो भनेदेखि it's up to you to solve the problem. Next चाहिँ कुरो के आयो भनेदेखि अरू फेयर कसरी बनाउन सकिन्छ त होइन, चुनावमा सबै पक्षलाई कसरी चाहिँ सन्तुष्ट बनाउन सकिन्छ भनेर अस्ति अघि ओमजीले एउटा कुरो भन्नुभयो, त्यो लास्ट स्टेप चाहिँ मलाई त्यति चित्त नबुझेर अब आफ्नै साथीको खण्डन गर्दैछु। जस्तै भोट रियल टाइममा यति भोट खस्यो भनेर देखाउँदा कसैलाई बाधा पर्छ भनेर पर्दैन, टोटल देख्ने हो भने कुनै एउटा उम्मेदवारले यति पायो भनेर देखाउने पक्कै होइन, त्यो गर्नुभयो भने त हुँदै भएन। टोटल भोट यति खस्यो, यति खस्न बाँकी छ भनेर तपाईँहरूले अनुमान गर्नुहुन्छ 2000 कति छन् भोटर, कति खस्यो 500 200, रियल टाइम देखाइदिने बढिरहन्छ त्यहाँ, एक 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 बढिरहन्छ। त्यसले कुनै हामीलाई टेक्निकल प्रब्लम पनि आउँदैन। कसै त्यो कसैलाई हामी गाउँमा पनि भोट खसाउँदाखेरि यति खस्यो यति बाँकी छ भनेर निर्वाचनमा बस्ने साथीहरूले भन्छन्। It's very traditional approach होइन त, पहिलेदेखि भएको। अनि अरू कुरो त मलाई उता नामैदेखि अलिकति शङ्का लाग्यो, राष्ट्रिय महाधिवेशन निर्वाचन समिति, यो सधैँ महाधिवेशन गर्ने मात्रै हो। महाधिवेशन भनेको अङ्ग्रेजीमा जेनरल एसेम्ब्ली, सधैँ जेनरल एसेम्ब्ली मात्रै हुन्छ त। अङ्ग्रेजीको नाम चाहिँ एनसिसी, नेपालीको नाम चाहिँ महाधिवेशन। यो एनआरएनलाई नेपाली आउँदैन भन्ने कुरो त ऊ त हेरेर तपाईँहरू थाहा पाउनुहुन्छ, त्यो कार्य तालिका लेखेको नेपाली हेर्नुहोस् त, यो जापानिजले नेपाली लेखे जस्तो छ र त्यो माथि पनि मिलेन क्या। त्यो महाधिवेशन भनेर पोहोर पोहोरदेखि त्यसको चाहिँ हाम्रो एनसिसी भनेको नेसनल कोअर्डिनेसन काउन्सिल, नेपालीमा भन्दाखेरि के अरे राष्ट्रिय समन्वय समिति, सजिलो छ। त्यो के त महाधिवेशन सधैँ त चुनावमा भोट हाल्न मात्रै जान मन लागेको छ, काठमाडौँ गएर भोट हाल्न सबलाई मन लाग्छ। त्यो महाधिवेशन जापानमा पनि सधैँ चलाइदिउँ भने मात्रै हो त्यो, हेर्नुहोस्। त्यसो नाम चेन्ज गऱ्यौँ। अनि अर्को मलाई एउटा चिज चाहिँ के भनेदेखि यो उम्मेदवार हुने साथीहरूको सिन्सियरिटी पनि चेक गर्नुपर्छ क्या भोटरले। हामी त भोटर हो, साँच्चै नै यो मान्छेलाई यो उम्मेदवारले होइन, तपाईँहरूमध्ये जोसुकैले पनि साँच्चै नै क्यापेबल छ त उम्मेदवार हुन? क्यापेबल भनेको थाहा छ नि तपाईँहरूलाई होइन। त्यसपछि क्यापेबल भयो, सबै चिज छ, डिटर्मिनेसन छ त त्यो मान्छे त्यो सेवा गर्न समाजलाई भनेर चाहिँ कसरी थाहा पाउने? तपाईँ अनुहार हेरेर ए यो मेरो साथी हुन्छ सँगै जाँड खान्छौँ यो पक्कै क्यापेबल छ भनेर त हुँदैन। कसरी थाहा पाउनु लु भन्नुहोस् त, केही आइडिया छ कसरी थाहा पाउने?
उसको विगतको कार्यहरू हेरेर पनि
त्यो विगतको कहाँ पछि हेर्दै जानुहुन्छ इतिहास। त्यसैले त्यो इतिहास चाहिँ अहिले लिखित रूपमा म्यानिफेस्टोको रूपमा आउनुपर्छ। यो म्यानिफेस्टो लिखित रूपमा म यस्तो मान्छे पहिलेदेखि मेरो इतिहास यो छ र मैले संस्थालाई एकचरी विकास गर्छु, मेरो कार्ययोजना यो छ, तपाईँहरू भोट हाल्नुहोस् भनेर त्यसरी डिटर्मिनेसन साथ आउनु पर्यो क्या।
त्यो त सर यस्तो हुन्छ, भन्नेले नगर्न नि सक्छ सर।
दस्तावेज सहित। होइन, नगरेपछि त अर्को भोटमा फेरि आउँछ नि त, अर्को चुनावमा लेखेको देखाउन सक्नुहुन्छ नि तपाईँ।
लेखाइमा अनि साक्ष्य लिएर पनि लेख्न सकिन्छ नि सर। एकपटकलाई त उसले जितिहाल्छ नि।
त्यो त नभनिकन जितिरहेछन् यार, नौचोटि जितिसके एकपल्ट कुरा गर्नुहुन्छ। यो क्रम भङ्ग गरौँ भनेको हो मेरो चाहिँ होइन। अब उहाँले अघि त दाबी विरोध भन्नुभयो, उम्मेदवारको दाबी विरोध के हो? त्यही उम्मेदवार यो चाहिँ योग्य थिएन भोट, यो चाहिँ उठ्यो भनेर अर्कोले दाबी विरोध मात्रै गर्ने हो क्या। त्यो दाबी विरोध भने त्यो हाम्रो त्यो खुट्टा तान्ने पक्ष मात्रै हो। हेर्नुहोस्, खुट्टा तान्ने होइन कि उक्साउने, काम गर्न अझै उसलाई मोटिभेट गर्ने, उसको भित्री पक्षलाई चाहिँ उजागर गर्ने हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँहरूको यो प्रोग्राममा म्यानिफेस्टो र उसको भनौँ न के म्यानिफेस्टोले नि सबै कभर गर्छ होइन। म्यानिफेस्टो प्रकाशन गर्ने मिति भनेर एउटा डेडलाइन तोक्नुहोस्, त्यतिखेर म्यानिफेस्टो आउने उम्मेदवार हुन्छ, नत्र भने त्यो अटोमेटिकली क्यान्सल हुन्छ। गर्न सकिन्छ?
सकिन्छ है। उहाँ उम्मेदवारले गर्नु पऱ्यो भनेपछि यो पास गरिदिनुहोस् तपाईँहरूले होइन। अहिले मैले यहाँ बसेको बेला यसो लेखेको हो, दाई विरोध भने त्यही हो, म्यानिफेस्टो आउनु पऱ्यो होइन।
आफूले
अनि
सर, मेनिफेस्ट र घोषणापत्र भएपछि त उम्मेदवारले उम्मेदवारको पेरिफेरीमा आफैले गर्ने यो समितिसँग मतलब हुन्छ।
किन उम्मेदवार त अनि निर्वाचन समितिले बाध्य गराउन सक्छ नि
होइन, निर्वाचन समितिले त त्यो अलिकति
होइन, त्यसलाई क्रमबद्ध गरौँ न, अहिलेसम्म थिएन अब गरौँ न, के छ होइन। त्यो मेरो विचारमा चाहिँ नराम्रो कुरो होइन क्या यो। जहाँ पनि भोटर्सले के को आधारमा भोट दिने त भन्नु न।
नराम्रो कुरा चाहिँ होइन,
उहाँ नारायणजीलाई म 10 वर्षदेखि चिन्छु, उहाँलाई भोट हाल्छु भनेर मात्रै भोट दिएर हुँदैन। हेर्नुहोस्, यो संस्था त्यसरी चल्दैन। संस्था चाहिँ लिखित रूपमा दस्तावेज आउनु पर्यो।
त्यो निर्वाचन कमिटीको जिम्मेवारी रहँदैन जस्तो लाग्छ।
होइन, त्यो हेरेर इलेक्सन कमिटीले कसरी
इलेक्सन कमिटीले
इलेक्सन होइन, म्यानिफेस्टो आउनेलाई मात्रै क्वालिफाई गरौँ न हामी, त्योभन्दा म्यानिफेस्टो नदिने मान्छे त कामै गरौँ।
गयो भन्न मिलेन।
एउटा उसमा चाहिँ प्रक्रिया।
त्यसो भन्दा उहाँ सरले भन्नुभएको जुन म्यानिफेस्टो भनेको अहिलेको हाम्रो उम्मेदवारहरूले जसरी फेसबुकमा घोषणा गर्नुभएको छ नि त, त्यही नै म्यानिफेस्टो हो।
त्यो प्रक्रियामा राखिदिनुहोस् न तपाईँहरू।
उहाँले भन्नुभयो त्यो म्यानिफेस्टो बनेर आउनुपर्छ भन्नुभयो, तर हाम्रो चाहिँ के ट्रेन्डमा चलिरहेछ भने फेसबुकमा आफूले चाहिँ म
त्यो फेसबुक भनेको इन्फर्मल कुरा हेर्नुहोस्, फेसबुकमा भन्दा अथवा कोही नोमिकाईमा भन्ने हुने
निर्वाचन समितिमा त दिने भनेको।
त्यो पनि कुरा ठिकै हो।
त्यो एउटा चाहिँ उम्मेदवार हुनको लागि आवश्यक योग्यता
ठ्याक्कै यही हो मान्छे उम्मेदवार भनेर पनि आएको छैनन् होला ती।
यस्तो म एउटा जोडिहालेँ है त। त्यो मेनिफेस्ट हामीले चाहिँ निर्वाचन कमिटीले चाहिँ त्यो चेक गरेर गर्ने हो भने अर्कोचोटिमा हामीले इलेक्सन गर्दाखेरि त्यसले कति काम के अरे गरेर इभ्यालुएसन गरेर त्यसको पनि त्यसको चाहिँ क्यान्सल गर्ने अधिकार लिनु पऱ्यो निर्वाचन कमिटीले।
इभ्यालुएसन गर्ने बेला त्यो हेर्ने हो।
यदि तपाईँले राखेको कुरा जस्तो तपाईँले पास गर्नु भएको छैन, सपोज तपाईँले उपाध्यक्ष उठ्दै हुनुहुन्छ, तपाईँले यो मेनिफेस्टो राख्नु भएको छ भने चाहिँ ओके, तपाईँ निर्वाचन कमिटीले तपाईँलाई पास गर्यो, तपाईँले जित्नुभयो।
त्यो एकदम राम्रो कुरा।
तर अर्कोचोटि तपाईँ अध्यक्षमा लड्दै हुनुहुन्छ भने त्यो बुँदागत रूपमा तपाईँले पास पुरा गर्नुभएको छ भने तपाईँ पास हुनुभयो, भएन भने त निर्वाचन कमिटीले तँलाई त्यो इन्भ्यालिड गर्ने चाहिँ अधिकार निर्वाचन कमिटीमा भयो भने त्यसको चाहिँ औचित्य रहन्छ, नभएदेखि निर्वाचन कमिटीले हामीले
त्यो इन्भ्यालिड गर्ने अधिकार भोटरसँग त सधैँ छ नि।
होइन, त्यो अहिले कुरा त निर्वाचन कमिटीको कुरा हो। निर्वाचन कमिटीले के मेनिफेस्टो हामीले के गर्ने भन्ने कुरा हो।
अब निर्वाचन कमिटीलाई पनि के गरौँ भनेदेखि अर्कोचोटि विधान चेन्ज गरौँ, निर्वाचन कमिटीले यो पनि गर्न सक्नेछ भनेर थपौँ हामी अर्को महाधिवेशनमा। महाधिवेशन त हाम्रो सधैँ महाधिवेशन नै छ क्यारे, अर्को महाधिवेशनमा चाहिँ हाम्रो विधान पनि परिवर्तन गरौँ र निर्वाचन समितिलाई चाहिँ यति पावर पनि दिइनेछ भनेपछि मान्छे अलिकति लेखेको कुरा चाहिँ कम्तीमा कति पर्सेन्ट पुर्याउने होइन,
एनसिसीदेखि आइसिसीसम्म लागू गर्नु पर्यो।
यो अरू आइसिसीहरूमा छ कि छैन पनि
त्यो छोडिदिनु, त्यो केही पनि छैन, त्यो छैन र बिग्रिया हो संस्था।
त्यो प्र्याक्टिकल छैन होला सायद।
सप्रिने बनाउनु। अब यहाँ हाम्रो 80,000मा 2,000 मेम्बर छैनन्, संस्था राम्रो भए धेरै आउँथ्यो नि त मान्छे।
जापानबाट।
त्यसैले यसलाई कसरी राम्रो बनाउने भन्नेतिर हो क्या यार। संस्था चाहिँ राम्रो हुनु पर्यो, कम्तीमा 1% मान्छे त हुनु, 10% मान्छे त हुनु पर्यो नि। अर्कोपल्ट तपाईँहरू उम्मेदवार हुँदै हुनुहुन्छ होइन, कम्तीमा 10% हाम्रो जापानमा हामी 80,000 छौँ रे, कम्तीमा 10% चाहिँ एनआरएनको मेम्बर बनाउन सक्नुभयो भने तपाईँहरूको ठुलो प्रगति हुनेछ। तपाईँहरूको चाहिँ तपाईँहरूले साँच्चै काम गर्न आउनुभएछ भन्ने कुरो थाहा हुन्छ होइन। अब यो 2000 भोट गराउन पनि हामीलाई पनि खोइ उहाँहरूलाई इलेक्सनमा बस्नु कति इन्ट्रेस्ट छ थाहा छैन, मलाई चाहिँ इन्ट्रेस्ट छैन। हेर्नुहोस्, 2000 के भोट गराउने, हाम्रो इन्जिनियरिङ काउन्सिलहरूको चुनाव गराउँदाखेरि यहाँ जापानमा बसेका 200-400 त्यसै हुन्छौँ हामी, मान्छे छौँ 500, त्यसमध्ये 300 जति भोट हाल्छौँ होइन। अनि अलिक मजा पनि आउँछ भोट गराउन, कम्तीमा 60% मान्छे पार्टिसिपेट गर्दैछ, यो कम्युनिटी राम्रो हो भन्ने हुन्छ। त्यसको लागि हो यो। म कुनै होइन, म चाहिँ के भन्छ तपाईँहरूलाई अप्ठ्यारो पनि पारे होइन, उहाँहरूलाई पनि अप्ठ्यारो पारे होइन, तर एउटा विधिको कुराहरू हो। ल अरू केही प्रश्न छ भने हेर्नुहोस्, टेक्निकल कुराहरूमा चाहिँ अघि ओमजीले भन्नुभयो एउटा डिभाइस एउटा भोट भनेको, त्यो टेक्निकली के भनेको भनेदेखि एउटा फोनमा त एउटा मात्रै मेसेज जान्छ नि त, एउटा इमेलमा एउटा मात्रै मेसेज जान्छ, त्यो तपाईँको आफ्नै हुनुपर्छ, भोटरको आफ्नै हुनुपर्छ। यहाँ मैले कति हाम्रो उम्मेदवार साथीहरूले चाहिँ अर्को भोटरलाई फोन गरेर तेरो आइडी पासवर्ड के हो भन भनेको पनि सुने। तपाईँहरूले आजैदेखि यो दलाली काम बन्द गरिदिनुहोस्, कसले भन्नुभयो रहेछ होइन, यो चाहिँ आजैदेखि बन्द गर्नुहोस्। यसरी संस्था चल्दैन, आजसम्म नि जसरी चल्यो चल्यो, तर यस्तो काम बन्द गर्नुहोस्, यसरी हुँदैन क्या संस्थालाई। त्योभन्दा के भन्नुहोस् भने ए तैँले साँच्चै त्यो चुनावमा भोट हाल्ने तरिका सिकिसिकिनस्, यसरी सिक्नुपर्छ, जानिनस् भन्नु पऱ्यो, यहाँ आइज म सिकाइदिन्छु भन्नुहोस्, त्यसरी भन्ने हो होइन, त्यसरी भन्ने हो संस्था चलाउन। अनि संस्था एउटा फेयर पनि हुन्छ, उहाँहरूले मेहनत गर्नुभएको छ, बिचराहरूले यत्रो सिस्टम बनाउनु भएको छ होइन, तपाईँहरू पनि अलिकति सहयोग गरिदिनुहोस् भन्ने कुरा हो। केही प्रश्न टेक्निकल सम्बन्धी केही प्रश्न र अरू कुरा चुनावको दिनमा के गर्ने भन्ने चाहिँ नि अहिले मैले विस्तृतमा भनिनँ। मेरो लेख पढ्नु भएको छ अथवा मेरो लेख देखाउन मिल्छ भने चुनावको अन्तिम दिन भोटको दिन गर्ने एउटा कुरो लेखेको छु, तपाईँको इन्टरनेट छ, त्यसमा मैले लेखिदिएको थिएँ क्या, त्यो गर्न सकिन्छ जस्तो लाग्छ। त्यो चाहिँ निर्वाचन समितिसँग छलफल गर्नुपर्छ। त्यो भनेको हाम्रो नेपालमा पेपर बेस भोट गर्दाखेरि उम्मेदवारका प्रतिनिधि राख्ने, अनि सबैले बाक्सा सिल भएको छ कि छैन हेर्ने, पछि खोल्ने, त्यो सबैलाई मैले इलेक्ट्रोनिक्स तरिकाले बताइदिएको छु क्या त्यहाँ। त्यो गर्न सकिन्छ सकिँदैन अलिकति होमवर्क चाहिन्छ, सकिन्छ भने गरिदिनुहोस् होइन, उहाँहरूले पनि सहयोग गरिदिनुहोस्, त्यो भयो भने सजिलो हुन्छ। मेरो नामले सर्च गर्दा आउँछ कि?
वेद काफी।
केही प्रश्न, टेक्निकल प्रश्न छ भने तपाईँले गर्नुभयो भने म अहिले भनिदिन्छु।
एउटा क्वेसन मेरो है, मैले नबुझेको भएर, जस्तै अहिले हाम्रो यो के भन्छ इलेक्सनमा दुईवटा पोस्ट छ, एउटा सचिव र उपाध्यक्ष चाहिँ के भन्छ क्षेत्र भन्ने छ होइन।
ल उहाँहरूलाई पनि दिनुहोस् त्यसो भए त, यो सब पद आएपछि त।
यो भोटिङमा नर्मल्ली अब यो जस्तै क्षेत्रको पोस्टमा चाहिँ क्षेत्रीय समितिको कार्य समितिको मान्छेले मात्र भोट गर्न पाउँछ। त्यसमा अनि यो सबैजना त्यो भोटिङ गर्दाखेरि कसरी छुट्टिन्छ भनेर मैले थाहा नभएर, जस्तै यो मान्छेले चाहिँ क्षेत्रको पोस्टमा भोट गर्ने मान्छे चाहिँ यो मान्छे चाहिँ के भन्छ त्यो क्षेत्रीय समितिको सदस्य हो भन्ने कुरो कसरी थाहा हुन्छ भन्ने खोजेको मैले।
माइक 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 हो कि माइक माइक बोल्नु, माइक त्यो माइक हो कि तपाईँको मुखमा चल्नु पर्दैन।
फेरि भन्नु।
अर्को नारायणजीको पनि क्वेसन छ होइन?
हजुर, मेरो क्वेसन चाहिँ टेक्निकल हो। खास यो वान टाइम पासवर्ड जुन छ नि, वान टाइम पासवर्ड त तपाईँले वान डिभाइसमा एकचोटि पठाउनु भयो। पारदर्शिताको कुरा गर्दै गर्दाखेरि वान टाइम पासवर्ड त जाने भयो, मेरो साथीको नम्बरमा जाने भयो, उसले मलाई फोन गरेर नम्बर दियो भने मैले पनि भोट हाल्न पाउने भएँ। ए यसलाई अब कतिसम्म सेक्योर्ड भयो भनेर भन्ने कुरा हो एउटा, होइन? अब मैले चाहिँ के भन्छु भने निर्वाचन कमिटीलाई वान टाइम पासवर्ड साथसाथै उसको एउटा फेसियल रिकग्निसन, उसकोले आफ्नो मोबाइलमा फोटो खिच्नुपर्ने एउटा सिस्टम बनाउनु भयो भने अझ भ्यालिड पो हुन्थ्यो कि। उसले आफ्नो फोटो अपलोड गर्ने, उसको फेसको मुभमेन्ट राख्नुभयो भने भोटिङ म्यानिपुलेसन हुँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अब वान टाइम पासवर्ड त जसले जसलाई पनि भन्न मिल्ने, 100% चाहिँ भन्न मिल्दैन हो कि भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद।
यसको मैले बुझेअनुसार के हो भने तपाईँले सचिव र उपाध्यक्षको अहिलेको विधानले एकजना सचिव र एकजना उपाध्यक्ष क्षेत्रबाट उठ्ने र त्यो क्षेत्रको कार्य समितिले भोटिङ गर्ने भन्ने विधानमा रहेछ। त्यो अनुसारले हामीले सिस्टमलाई डेभलप गरिसकेका छौँ। तपाईँको क्षेत्रीय कार्य समितिको नाम नम्बरहरू हामीले त्यो सिस्टमभित्र हालिदिन्छौँ, त्योभन्दा थर्ड पर्सनले त्यो कुरा चाहिँ गर्न सक्दैन र त्यो भोटिङ गर्ने बेलामा त्यो मान्छेले मात्रै त्यो स्क्रिनमा त्यो सेलेक्ट गर्न पाउँछ, अरूले आमले पाउँदैन। त्यो भावनाले त्यो चाहिँ सिस्टमले रिकगनाइज गरेर भोटिङमा जान्छ, त्यसको प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ होइन। अर्को वान टाइम पासवर्डको कुरा हो। अब यो के हुन्छ भने मेरो क्रेडिट कार्ड कहिले कहिले मेरो वाइफले पनि चलाउँछ होइन। तपाईँले मैले अघि भनिसकेँ, तपाईँले आफ्नो राइट्स कसैलाई दिनुहुन्छ भने त्यसको लिमिटेसन के होइन, गर्ने कति भन्ने हो होइन। हामीले ट्रस्ट के गरे हो भने तपाईँ एउटा डिसिप्लिन भोटर हुनुहुन्छ, एउटा डिसिप्लिन अनुशासित उम्मेदवारको बिचको कुरा गरे हो होइन। अब त्यसको पनि हामीले के गरेका छौँ भने टेक्निकल्ली टाइम सेट गर्ने भनेका छौँ। अब उसले कति टाइमभित्र त्यहाँ भोट हाल्न पाउँछ सक्छ र अरूलाई पास थ्रु गर्दाखेरि कति टाइम ड्युरेसन राख्ने भनेको हो। त्यो भावनाले one time password is equal to time छ, त्यहाँ टाइम फ्रेम हामी सेट गर्छौँ। त्यस कारणले गर्दा हामीहरू पनि ध्येय के हो भने मेनिपुलेट नहोस् भन्ने हो। सबभन्दा मेनिपुलेट त के भने कहिले कहिले तपाईँले आफूले बिजी भएर बुढी मेरो क्रेडिट कार्ड युज गरेर सपिङ गर्दैन भन्नुभयो भने त्यो क्रेडिट कार्ड सपिङ कम्पनीले त तपाईँलाई चिन्दैन नि त, हाम्रो सिस्टमले त्यो कुरालाई चिन्दैन। अब यो त्यो भावनाले हामीले चाहिँ त्यो टाइम सेट गर्न मात्रै खोजेको हो। अब अहिले एक्ज्याक्टली हामीले अघि बेस सरले पनि भन्नुभयो, हामीले आइपी एड्रेसलाई लक गरेर गर्दाखेरि चाहिँ त्यो डिफिकल्टिजहरू थियो। अहिले डिफ्रेन्ट वेबाट डिभाइसलाई वान डिभाइसमा गयौँ होइन। त्यसपछि गएर यो के अरे वान टाइम पासवर्ड पठाउने, त्यसपछि गएर सेट गर्ने भन्यौँ। तपाईँले जुन कुरा भन्नुभएको छ त्यो फेस आइडी रिकगनाइज गर्ने कुरा चाहिँ त्यसको सिस्टममा हामीले डेभलप गरेका छैनौँ। अहिले हाम्रो कन्सर्न के हो भने त्यसलाई फेरि अझै टाइम लाग्छ, किनभने यही गर्नलाई पनि टाइम लागेको हो। फेरि हामीलाई खर्च पनि हुन्छ, किनभने हामीलाई अहिले हामीलाई दिएको टाइम यो जुन कार्य समितिले हामीलाई दिएको जिम्मेवारी भनेको not more than one and कति 6 हप्ता 7 के अरे 5 हप्ता पनि थिएन। त्योभित्र यो सिस्टम डेभलप गरेर यो टेक्नोलोजीमा जाँदाखेरि हामीलाई अलिकति टाइम लाग्यो। अब हाम्रो सामर्थ्यले अहिलेसम्म गर्न सकेको कुरा चाहिँ यति नै हो।
सिस्टम बनाउनु टाइम लाग्छ।
सदस्य के अरे सचिव भनेको छ नि, क्षेत्रीय सचिवको कुराहरू अनि क्षेत्रीय उपाध्यक्ष भनेको छ नि, मान्छे धेरै साथीले के भनिरहेको छन् भने यो क्षेत्रकोले अब संयोजकले मात्रै उठ्न पाउने हो कि होइन? धेरै मान्छेले के भन्छ क्षेत्रको चाहिँ उपाध्यक्ष संयोजकले मात्रै उठ्न पाउने कि अरूले पनि उठ्न पाउने कि सचिव पनि उठ्न पाउने कि भन्ने धेरै कुराहरू म सुनिरहेको छु। तर मैले मेरो ज्ञान भएसम्म मैले मेरो चाहिँ अब जस्तो अहिले मैले पुरै विधान त मैले पढाएको छैन, तर जुन विधान पास हुने बेलासम्म हामीले हाम्रो सोचाइ चाहिँ त्यहाँ बेलामा के के कुरा उठाएको थियो भने सबैजना त्यो क्षेत्रको सचिव क्षेत्रको उपाध्यक्ष भनेको संयोजन गर्नका निम्ति समन्वय गर्नका निम्ति बनाइएको पोस्ट भएको हिसाबले सबैजनाले उठ्न पाउने व्यवस्थाको कुरा गरिएको थियो त्यो बेलामा। अब अहिले साथी त्यहाँ त्यो विधानमा चाहिँ के प्रष्ट रूपमा लेखेको छ मैले पनि राम्रोसँग पढाएको छैन, मैले पढ्दैछु पढ्छु होइन, तर चाहिँ उठ्ने कुरामा चाहिँ सबैजनाले उठ्न पाउँछ त्यो पोस्टमा, तर त्यसको पोस्टको जिम्मेवार चाहिँ उसले चाहिँ क्षेत्रको समन्वय गर्ने हिसाबमा उसले चाहिँ कार्यविभाजन गरिन्छ भन्ने हिसाबले पास भएको थियो जस्तो लाग्छ मलाई। जस्तो महिला उपाध्यक्ष भन्दाखेरि महिला उपाध्यक्षले पुरुषले भोट नहाल्ने त होइन, किनभने महिला उपाध्यक्ष महिलाले मात्र हाल्ने त होइन नि, भोट हाल्ने होइन नि। जस्तो क्षेत्रीय उसलाई चाहिँ क्षेत्रकोले कसले हाल्ने त, त्यो अलिकति प्रश्न रूपमा चाहिँ ऊ भइरहेको जस्तो लाग्छ मलाई। सायद साथीहरूले अब महासचिव पनि हुनुहुन्छ, महासचिव ज्यू हाम्रो त्यो बेलाको चाहिँ विधान कमिटीको साथीहरू हुनुहुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। म पनि अलिकति यो कुरामा चाहिँ कन्फ्युजन साथीहरूको कुरा सुनिरहेको छु। मैले जवाफ दिनलाई चाहिँ होइन विधान त्यो अनुसार चलिरहेको थियो, हामीले चाहिँ उपाध्यक्ष उठ्न नपाउने रहेछ होइन, क्षेत्रको संयोजकले मात्रै उपाध्यक्ष उठ्न पाउने रहेछ चाहिँ क्षेत्रको क्षेत्रीय उपाध्यक्ष भन्ने कुराहरू पनि आइरहेको छ। सचिव पनि क्षेत्रको सचिव चाहिँ पहिलाको के अरे कोअर्डिनेटरले मात्रै उठ्न पाउने भन्ने कुराहरू चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ अलिकति प्रश्न हुन जरुरत छ जस्तो लाग्छ मलाई। Thank you so much.
Sureshji. नमस्कार।
अघि वेद सरले भने जस्तो यहाँ एउटा कुरा कस्तो हुनुहुन्छ भने अब यो उम्मेदवारको उपस्थिति पनि अलिक कमै देखिया, धेरै फेसबुके उम्मेदवार मात्रै हो कि एउटा त्यो। अनि मैले अघि त्यो अघिको कार्यतालिकामा चाहिँ एउटा दुईवटा कुरामा चाहिँ निर्वाचन कमिटीलाई सानो सजेसन मात्रै दिनु लाग्यो। जस्तो तपाईँहरूले भोटिङ प्र्याक्टिस भनेर राख्नु भएको छ एउटा, त्यो भोटिङ प्र्याक्टिस चाहिँ अन्तिम नामावली निक्लिसकेपछि मात्रै प्र्याक्टिस गराउँदा अलिकति राम्रो हुने हो कि, किनभने मेम्बर बन्न पनि धेरैजनालाई धेरै कुरा सिकाउनु पऱ्यो। 2500 मेम्बर बनेको मान्छेहरूमध्ये 1800 त सिकाएरै बन्यो होला नि, 700 मात्रै आफै बन्यो होला नि। फेरि त्यही मैले भोट हालिसकेँ भनेर भोलि तपाईँहरूलाई अप्ठ्यारो पो हुने हो कि। अन्तिम नामावली प्रकाशन भइसकेपछि मात्रै गर्नु भने त्यो ठिक होला। र अर्को मलाई यो सबैभन्दा अचम्म के लाग्यो भने तपाईँ निर्वाचन कमिटीमा भएका सबै बुझेको मान्छेहरूले 10 बजेदेखि 4 बजीसम्म टाइम चाहिँ के आधारमा राख्नुभयो? जापानमा अब सबै रेस्टुरेन्ट सबै नै हुनुहुन्छ, अगाडि यसो हेर्दा त सबैसँग छ। 3 बजीदेखि 5 बजे तपाईँहरू नै ब्रेक दिनुहुन्छ, 10 बजे कुकलाई 8:30 बजे भित्र छिराइसक्नुहुन्छ। ती के कुक साथीहरू तिमीहरूलाई भोट चाहिँदैन भन्नुभयो कि? यो टाइमिङ पनि अलिकति नमिलेको हो कि, यो कुरामा एकचोटि सोच्नु होला। र अर्को कुरा अलिकति अघि ओम सरले भन्ने बेलामा मैले नबुझेको चाहिँ यो आइसिसीको पासपोर्ट र एनसिसीको पासपोर्ट भनेर फरक हो कि के हो? हामीले आइसिसी र एनसिसीको अघि दाइले छुस्सो कुरा गर्नुभएको थियो, मैले नबुझा हो कि। र अर्को मेरो अन्तिम चाहिँ एउटा तपाईँहरूलाई रिक्वेस्ट के भने यो उम्मेदवारी शुल्क चाहिँ उम्मेदवारी हालेर दिएपछि फिर्ता नहुने गर्नु मिल्दैन। यो पाइ यो के भन्छ अरे, यो फेसबुकै उम्मेदवारहरू पनि नआउलान् होइन, यो चाहिँ राख्नै पर्छ कि। अघि वेद सरले एउटा दुइटा कुरा उठाउनु भएको थियो, त्यो चाहिँ के हो भने विधान अब यो के भन्ने, अब हुन त देशमा संविधानै लागू भएको छैन, त्यही पनि अब विधान पनि के के हो कसो हो त्यो त चेन्ज गर्नुपर्ने होला। यो शुल्क बुझाइसकेपछि चाहिँ यो भोलि मिलाउने गर्ने यो गर्ने भन्ने चक्कर गरेर फिर्दै नगर्ने हो कि, त्यसपछि उम्मेदवार पनि जेन्युन उम्मेदवार मात्रै आउँछन् कि। र अर्को कुरा अब यहाँ अघि उहाँले त उम्मेदवारले नै भन्नुभयो, मैले हो त्यो भने म उम्मेदवार चाहिँ होइन। उम्मेदवारहरूलाई नै अर्को कुरा के भने मतदातालाई कसरी सिकाउने के गर्ने भन्ने कुरा त निर्वाचन कमिटीभन्दा उम्मेदवारकै बढी हो होइन। यसमा पनि उस गर्नु होला, मेरो यही सुझाव मात्रै हो। र मेरो एकदम स्ट्रङली चाहिँ यो उम्मेदवारी शुल्क चाहिँ फिर्ता हुनु हुँदैन, हालेपछि यो संस्थामा जानुपर्छ भन्ने कुरामा चाहिँ यसलाई आजै सकिन्छ भने ताली बजाएर गर्ने हो कि के गरेर गर्ने हो, यसलाई गर्दा ठिक हुन्थ्यो कि?
उम्मेदवारी शुल्क चाहिँ फिर्ता हुँदैन, पोहोर पनि हाम्रो फिर्ता भएको छैन होइन, हुँदैन।
हस्,
त्यो हुन्छ र?
होइन,
हुन्छ।
खोइ हामीहरूले पायौँ त
चुनावको दिनभन्दा पछि फिर्ता हुँदैन होला।
फिर्ता
पाइएन है, होइन?
फिर्ता।
पोहोर र यसपालि फरक।
यो दुई तिनवटा कुरो छोटो गरिदिन्छु है म, अलिकति लामो पनि भयो। भोटिङ प्र्याक्टिसको चाहिँ यो शनिबार र आइतबार पारे भएर क्यालेन्डर त्यसरी मिलायो हो, मान्छेलाई लिजर टाइम हुन्छ भनेर होइन, त्यो बुझ्नुभयो होला। यो चाहिँ 10 to 4 राखेको चाहिँ हामीले 4सम्म लम्बाएको 2500 मेम्बर इलेक्ट्रोनिक भोटिङ गर्दा it doesn't take more than 3 hours है। तर के हो भने 4-5 बजीसम्म किन लम्बाएको भने कमसेकम पनि त्यो तपाईँले भने जस्तै ग्यापलाई लियो हो, नत्र भने अब फेरि लिजर टाइम भएपछि त्यो बढी लामो पनि हुन्छ भनेर मात्रै हो। र पासवर्डको कुरा के छ भने तपाईँहरूले सबैले बुझ्नुपर्ने कुरा है, एमआइएस सिस्टममा तपाईँहरूले सबैले दर्ता गर्नुभएको छ।
त्यहाँबाट हामीले लिएको डेटाबेसको जुन पासवर्ड र आइडी छ नि त्यो एमआइएस सिस्टमै छ, हामीले लिएको छैनौँ। त्यो भएर हाम्रो रिकग्नाइजेसनको लागि र हाम्रो सिस्टममा इन्ट्री गर्नको लागि पनि फेरि हामीले रिक्रिएट गरेको हो। यो चाहिँ दुईवटा कारणले, एउटा चाहिँ भोटिङ गर्ने मान्छेको मेनिपुलेट नहोस् र प्योर भोटरहरूले मात्रै जेन्युन मान्छेले त्यहाँ इन्ट्री गरोस् भन्ने एउटा इन्टेन्सन त्यो हो। र अर्को चाहिँ त्यो नगरिकन तपाईँले रिकग्नाइज गर्दैन नि त सिस्टमले। सुरेश गिरी भनेको धेरै हुन्छ तर उसको आइडी पासवर्ड डिफ्रेन्ट हुन्छ। त्यो भए हुनाले त्यो चाहिँ इन्ट्री गर्नको लागि चाहिँ त्यो बेटर वे हुनसक्छ भन्ने हामीहरू कमिटीले त्यो ठहर गरेर एउटा बेस्ट अप्सन निकालेको हो। यसलाई यसरी बुझिदिनु होला। फीको कुरा त फिर्ता त टाइम लाइनभित्र त गर्नु पऱ्यो। एउटा हामी निर्वाचन विधि र प्रक्रिया मानेपछि त्यो टाइम लाइनभित्र उसले फिर्ता लिन्छ, समर्थन दिन्छ अथवा के गर्छ भन्ने कुरा चाहिँ हुने भयो। त्योभन्दा पछाडि टाइम फ्रेम गएपछि चाहिँ त्यो हुँदैन, त्यो तपाईँले भने जस्तो थियो। अरू साथीहरू केही छ भने भनौँ, नत्र भने अब यो अर्को कार्यक्रमको लागि पनि अब गरौँ होइन। र म के चाहन्छु, हामी के चाहन्छौँ भने कमिटी तपाईँहरूको फिडब्याकबाट केही जेन्युन इस्युहरू आयो भने हामी चेन्ज गर्न एग्री छौँ। तर कतिपय कुरा सम्भव र सामर्थ्यको कुरा पनि हुन्छ र हामीले यो चाहिँ सुनवाई प्रोग्राम राखेको र जानकारी प्रोग्राम राखेको र यो इन्टरेक्सन प्रोग्राम राखेकै तपाईँहरूको फिडब्याक र सपोर्ट र सहयोग लिनको लागि पनि हो भनेर बुझ्नुहोस् न। अझै पनि सक्ने सम्भावनाहरू छ भने हामी कोसिस गर्छौँ। Thank you. Base सरले धेरै राम्रो कुरा भन्नुभएको थियो होइन।
अझै अलिकति बाँकी छ।
ल बेस सरको अझै सुनौँ।
यसलाई चाहिँ अलि अलि छोटो गराउँछ, पछि अलि लामै र
र अघि एउटा कुरा चाहिँ ओम सरले भनेको चाहिँ ऊ चाहिँ हो के अरे त्यो कति भोट गर्यो टोटल एमाउन्ट ऊ मात्रै देखाउन खोजेको नम्बरिङ, त्यहाँ चाहिँ अध्यक्षको चाहिँ फलानु बहादुरले यति लियो भनेर देखाउने चाहिँ होइन भन्ने कुरा होला, मिस ऊ भयो कि जस्तो लागेको छ होइन, त्यो चाहिँ म गर्न चाहन्छु।
नम्बरिङ इन टोटलमा
यस पछाडि चाहिँ अब अरू कुराहरू पनि आउँदै गर्छ यस पछाडि।
मलाई एउटा प्रश्न छ, मलाई निर्वाचन कमिटीले हाम्रो 2500 लगभग लगभग 2500 मेम्बर लिनुभयो भन्नुभएको छ, त्यो 2500 मेम्बर जेन्युन मेम्बर हुन् कि होइनन् भन्ने त्यो मलाई पनि थाहा छैन। त्यो के आधारमा लिनुभयो, कसरी लिनुभयो, के मूल्याङ्कन, त्यसको प्रावधानहरू के के थियो निर्वाचन कमिटीले लिँदाखेरिको, त्यो साँच्चीकै हाम्रो परिधिभित्र रजिस्टर्ड गरेका युजर हुन् कि होइनन्, त्यो त म आफै केन्द्रीय समितिमा बस्दै गर्दा त्यो मलाई पनि थाहा छैन होइन। त्यो कहिले प्रकाशन हुने हो, कसरी प्रकाशन हुने हो, त्यसको प्रावधानबारे अलिकति खुलाइदिनु भयो भने सजिलो हुन्थ्यो। साँच्चै नै त्यो 2500 मेम्बर जेन्युन नै हो नि त? त्यो यो 16 तारिकसम्म।
यसो गरौँ न, तपाईँको क्वेसन मैले बुझिहालेँ। तपाईँ कार्य समिति पनि हुनुहुन्छ, तपाईँ एउटा IT engineer पनि हुनुहुन्छ होइन। एमआइएस सिस्टम डेभलप गर्दा आइसिसीले धेरै लगानी गरेर संसारभरि एउटै सिस्टममा एउटै मोडलमा गएको छ। त्यसलाई हामीले अब होइन भन्न मिल्दैन। त्यहाँ पनि एउटा रिक्वायरमेन्टहरू छन्, मिनिमम गाइडलाइनहरू तपाईँहरूले एप्रोच गरेर त्यो पार गरेर त्यहाँ जानुपर्ने हुन्छ, अनि नै त्यो डेटा गएर सेभ भएको हुन्छ होइन। त्यहाँ पनि प्रोसेस छ। त्यो भावनाले आइसिसीले दिएको डेटा हो त्यो। एनसिसीले तपाईँहरूको एउटा प्लेटफर्म मात्रै हो, फ्रन्टर मात्रै हो। त्यो भावनाले तपाईँहरूको प्लेटफर्म युज गरेर आइसिसीले गरेको डेटालाई हामीले जेन्युन होइन भन्न मिल्दैन, किनभने त्यसको एउटा मेम्बरको एउटा क्लासिफिकेसन कसरी जाने र त्यो हाडलहरू पार गरेर त्यसलाई एप्रोच गरेर त्यहाँ गएर बसेको कुरा चाहिँ 100% जेन्युन हुन् होइन। हामीले त्यसलाई अझै प्युरिफाई गरेर अझै फिल्टर गरेर त्यसलाई चाहिँ इलेक्सन प्रोसेसमा ल्याउनु मात्रै खोजेको हो। त्यो भावनाले हामी केमा कन्फिडेन्स छ भने आइसिसीले गरेर त्यत्रो मिहिनेत गरेर संसारभरि वान मोडलमा गएको कुरा जेन्युन होइन भन्न चाहिँ मिल्दैन, 200% जेन्युन हुन्। नहुने कुरा के हो इन प्र्याक्टिस भन्यो भने तपाईँले कसैको भरिदिनु भयो, पासवर्ड आइडी तपाईँलाई थाहा छ भने त्यो कुरा चाहिँ बढी मिसयुज नहोस् भनेर। अनि तपाईँले वान टाइम पासवर्डको कुरा गर्नुभयो नि, कसै मान्छेले आफूले एउटा ब्राउजरमा बसेर 20जना मान्छेको अहिले भोटिङ हाल्छु भन्यो भने तपाईँको म्यासेज आउला, नम्बर देला फोन गरेर भन्ने टाइमसम्म त्यो चाहिँ वान टाइम पासवर्ड एक्सपायर भइसकेको हुन्छ क्या। तपाईँले म्याक्सिमम् हाल्नु 3जनाको हाल्नु होला, तर मेनिपुलेट भने मास मेनिपुलेट त भएन नि त, त्यसलाई मिनिमाइज गर्न खोजेको हो हाम्रो प्रयास, त्यति मात्र हो।
दिनको लागि हामी नयाँ नयाँ प्रविधिहरू सिक्दै सिकाउँदै गरिरहेको छ। कमी कमजोरी त सबैको हुन्छ। अब सेक्युरिटीको कुरा गर्ने विभिन्न छ। अहिले त सेक्युरिटीको लागि त हामी छ नि काममा जाँदाखेरि हाम्रो यो नाडीमा चढ्ने छ नि यो ब्लड प्रेसर, त्यसले गर्दा पनि चेक गर्न सकिन्छ कि विभिन्न नयाँ तरिकाहरू छ हाम्रो है। अब त्यो सबै यहाँ ल्याएर साथी पनि छैन है। अलि अब यसपछि चाहिँ हाम्रो पत्रकार महासङ्घको अर्को एक कार्यक्रम पनि छ, यहाँहरू बसिदिनुहोस् र हाम्रो यो चुनाव आयोगको चाहिँ कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै यो माइक चाहिँ अब हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यूलाई चाहिँ म हस्तान्तरण गर्दैछु। धन्यवाद।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।